This program is brought to you by Rolling Nexus. जमर्को। धादिङको एक सुन्दर, रमणीय र विकट गाउँमा जन्मिनुभएका बेखबहादुर तामाङका परिवारमा उनका बुवा, आमा, दाई र दिदीहरू हुनुहुन्छ। सानो हुँदा पोलियो थोपा नखुवाएकै कारणले गर्दा उनका गोडाहरू लुला र कमजोर भए। सानो बेख अरू बच्चा झैँ राम्ररी उभिने र हिँड्न नसकेपछि परिवारका सदस्यहरूले गाउँघरमै धामी झाँक्रीहरूका झारफुक गर्न लगे। गाउँकै भद्र भलाद्मीहरूसँग सोधपुछ गर्दा पोलियो थोपाको कमीले शारीरिक रूपमा आफ्ना उमेरका दौतरी झैँ हिँडुल गर्न असमर्थ भएको निष्कर्ष निस्कियो। उनको सङ्घर्षपूर्ण बाल्यकाल घिस्रिँदै रह्यो। अनेकौं चुनौतीहरूको सामना गर्दै सामाजिक र पारिवारिक अपहेलनाका बीच पनि बाल मस्तिष्कमा एउटा अठोट कसे, केही गर्ने र केही बन्ने। उनले एउटा मिठो सपना देखे। कैयौं पटक उनी सामाजिक विभेद र अन्धविश्वासको शिकार भए। उनी डगमगाएनन्, बरु अप्ठ्यारोकै बीचमा पनि निरन्तरता दिने सोच बनाए। त्यसपछि आफ्ना परिवार र विशेष गरी आफ्नो फुपूको पहलमा उनी काठमाडौँ आइपुगे। ललितपुरमा रहेको सामाजिक सेवा केन्द्रमा बस्न र पढ्न थाले। उनी त्यहाँ पुगेपछि आफू जस्तै कैयौं साथीहरू भेटे। आफू जस्तै थुप्रै साथीहरूलाई देखेपछि उनी भन्छन्, म आफूलाई अत्यन्त भाग्यशाली ठान्दछु किनभने मेरो परिवार छ। अझ महत्त्वपूर्ण कुरा, म हेर्न, पढ्न, हिँड्न र सुन्न सक्दछु। त्यति बेला अझ मलाई गर्व लाग्छ कि म आज आफै कमाउने पनि भएको छु। उनले हामीसँग भने, आज उनी रोलिङ प्लान्स नामक एक HR कम्पनीमा डाटा एन्ट्री अफिसरको रूपमा कार्यरत छन्। बिहान, बेलुका र बिदाको समयमा उनी एक पठाओ राइडर पनि हुन्। आज उनै बेख तामाङसँग जीवनको भोगाई, सङ्घर्ष, चुनौती र उतार चढावका बारेमा विशेष गरी फरक क्षमता भएकाहरूलाई यो समाज, यो सहर र यहाँका नागरिकले कसरी हेरिरहेका छन् भन्ने कुराको एक सूक्ष्म ढङ्गले उनको कथा सुन्नेछौँ। आउनुहोस्, आजको मेरो अतिथि बेख बहादुर तामाङलाई स्वागत गरौँ। जमर्को। नमस्कार, म निशा केसी, रोलिङ नेक्ससको नौलो प्रस्तुति जमर्कोमा यहाँहरूलाई स्वागत छ। आज मसँग स्टुडियोमा हुनुहुन्छ एक अत्यन्त जोशिला व्यक्ति जो फरक क्षमताको भए तापनि आफ्नो दृढ इच्छा शक्ति र कर्मशील हातहरूको कारणले गर्दा सबैका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँ रोलिङ नेक्ससको अफिसमा डाटा एन्ट्री अफिसरको रूपमा विगत 3 महिनादेखि आबद्ध हुनुहुन्छ र साँझ, बिहान र छुट्टीको समयमा पठाओ राइडरको रूपमा पनि कार्यरत हुनुहुन्छ। जब उहाँ अफिसमा छिर्नुहुन्छ, उहाँभन्दा अगाडि उहाँको मन्द मुस्कान र हौसला देखेर उहाँका समकालीन साथीहरू पनि अत्यन्त खुसी हुन्छन्।
साथीभाइको बीच पनि निकै लोकप्रिय हुनुभएको बेख बहादुर तामाङलाई हाम्रो स्टुडियोमा म स्वागत गर्न चाहन्छु। स्वागत छ बेखजी।
हजुर धन्यवाद, नमस्ते।
अब बेखजीले हामीलाई आफ्नो बाल्यकालको बारेमा केही बताइदिनुहोस् न।
हजुर नमस्कार फेरि एकचोटि। मेरो नाम चाहिँ बेख बहादुर तामाङ, मेरो जन्मथलो धादिङ अनि हाल चाहिँ म ललितपुर जाउलाखेलमा बसोबास गर्दैछु र पाटन मल्टिपल क्याम्पसमा अध्ययनरत छु। म चाहिँ विक्रम सम्वत 2054 साल 1997मा मेरो जन्म धादिङमा भएको। अनि मेरो फ्यामिलीमा चाहिँ म एकजना, म चाहिँ माइलो छोरो, अनि मेरो एकजना दाजु, एकजना भाइ अनि दुईवटा बहिनी अनि बुवा मम्मी हुनुहुन्छ। मेरो स्कुलिङ भनेको गाउँमै प्राथमिक शिक्षा मैले हासिल गरेँ, 1 देखि 5 सम्म चाहिँ गाउँमै पढेको। अनि त्यसमा चाहिँ गाउँमा पढ्दाखेरि होइन, गाउँमा पढिराखेको क्रममा चाहिँ मैले अब पढ्दा पढ्दै अब एजुकेसन अब आफूलाई चाहिने एजुकेसन जति नपुग्ने होइन, अनि गाउँमा चाहिँ अब 5 देखि माथिसम्म स्कुल नभएको कारणले चाहिँ म काठमाडौँको लागि तयार गरेँ। अनि काठमाडौँ छिर्ने क्रममा चाहिँ 2066मा चाहिँ अब एकजना साथीको, एकजना दिदीको थ्रुबाट चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर 2067देखि चाहिँ म जाउलाखेलमा बसोबास गरेर स्कुलिङ गर्न थालेँ। अनि मेरो स्कुल चाहिँ पाटन हाई स्कुलमा पढेको मैले।
तपाईँ सानो हुँदा आफ्नो यो शारीरिक अशक्तताले गर्दाखेरि चाहिँ कस्तो थियो तपाईँको बाल्यकाल र स्कुली जीवन, कस्तो अनुभव गर्नुहुन्थ्यो?
मेरो शारीरिक अवस्था अलिकति फरक भएको कारणले चाहिँ अब मलाई गाउँमा पढ्नलाई अलिक गाह्रो होइन, अब आफू जहाँ तहीँ हिँड्न नसक्ने, आफूले सोचे जस्तो गर्न नसक्ने होइन। अनि त्यसले गर्दा चाहिँ मलाई धेरै फरक होइन, म अरूभन्दा धेरै फरक सोच्थेँ। अनि अरू साथीहरू सबै आफ्नो काममा लाग्थे भने म चाहिँ घरमै बसिरहन्थेँ, किनभने आफू हिँड्न नसक्ने, एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने कारणले। अनि म चाहिँ पढ्ने क्रममा चाहिँ 1 देखि 5सम्म पढ्दाखेरि चाहिँ मैले धेरै स्ट्रगल गरेको थिएँ होइन। अनि आफू हिँड्न नसके पनि अब चार खुट्टा टेकेर हुन्छ कि घर परिवारको सहयोग लिएर हुन्छ म स्कुल जान्थेँ। अब स्कुल लागेको बेलामा गएर पढ्थेँ आउँथेँ होइन, त्यही हो।
तपाईँको विद्यार्थी जीवनमा होइन शिक्षक अनि साथीभाइहरूको चाहिँ तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो थियो?
अब त्यसमा त कस्तो हुन्छ भने अब ठाउँअनुसार फरक हुँदो रहेछ होइन। म गाउँघरमा पढ्दाखेरि चाहिँ अब साथीभाइहरू अब मिल्न त मिल्थ्यो होइन, तर सोचे जस्तो होइन, आफूले भने जस्तो चाहिँ नमिल्ने रहेछ। किनभने म एउटा फरक क्षमता भएको मान्छे भयो होइन, उनीहरू छुट्टै म छुट्टै, उनीहरूको धारणा, उनीहरूको विचार, उनीहरूको लवाइ खवाइ छुट्टै हुने अनि मेरो छुट्टै हुने। किनभने अब त्योसँग अब मेल नखाएपछि अब उनीहरू आफ्नै पारामा हुने, म आफ्नै पारामा हुने। अनि त्यसमा चाहिँ एउटा के हुँदो रहेछ भने मनमा धेरै कुराहरू खेल्दो रहेछ, म किन यस्तो भएँ होइन, मेरो गाउँघरमा मेरो गाउँठाउँमा यस्तो म जस्तो मान्छे कोही पनि छैन, म कसरी भयो, के कारणले भयो भनेर मेरो मनमा लागिरहन्थ्यो त्यस्तो कुराहरू होइन। अनि पछि बुझ्दै गएपछि चाहिँ होइन यस्तै रहेछ, अब मलाई भगवान्ले नै यस्तो दिएको रहेछ भन्ने जस्तो लागेर होइन, जस्तो दुःख जस्तो कष्ट भए पनि अब आफूले सहँदै गएँ होइन। अनि कुनै कुनै साथीहरूले त अब अलि नराम्रै सोच्थ्यो, यसको खुट्टा राम्रो छैन, हिँड्न सक्दैन, यसले के गर्न सक्दैन भन्ने हिसाबले पनि हेर्थ्यो होइन। अगाडि नभने पनि मेरो अगाडि शब्द नखोले पनि अरू साथीहरूसँग कुरो काटेको पनि धेरै सुनेँ होइन। अनि काठमाडौँ र धादिङ जुन म जन्मेको गाउँघर अनि काठमाडौँ सहर राजधानीमा चाहिँ धेरै फरक पाउँदो रहेछ। यहाँ चाहिँ म 66 सालमा छिर्दाखेरि अब साथीहरू अलिकति यो सोसियलेबल भइसकेको थियो, सोसियलेबल भइसकेको रहेछ होइन। अपाङ्गताको बारेमा चाहिँ अलिअलि जान्ने बुझ्ने भइसकेको रहेछ साथीहरूले होइन। अनि त्यसले गर्दा पनि होला साथीहरूले अलिकति राम्रो नजरले हेर्ने, एकदम हेल्पफुल होइन। साथीभाइहरूले त जहाँ लागे पनि अब म व्हिलचेयर चलाउँथेँ त्यतिखेर, अनि व्हिलचेयरमा डोराएर हुन्छ कि कसरी हुन्छ, जता भन्यो त्यतै लगिदिने, उनीहरू घुम्न जाँदा पनि लगिदिने होइन। तर कुनै कुनै साथीहरू अब यतातिर पनि त्यस्तो नि भेटाएको छ, अब नराम्रो साथीहरू पनि होइन, कुरा काट्ने, नराम्रो अब मनमा त्यो चोटै पुग्ने गरी बोल्ने साथीहरू पनि भेट्दो रहेछ।
तपाईँलाई काठमाडौँ आउनलाई कसले प्रेरित गर्यो?
मलाई काठमाडौँ आउन चाहिँ यो एउटा शिक्षा र मेरो आत्मविश्वास हो। अनि काठमाडौँ आउनभन्दा अगाडि चाहिँ मलाई अब 5सम्म त पढेँ होइन, मलाई स्कुलमा अलिकति सर मिसहरूले चाहिँ एकदम हौसला दिएपछि चाहिँ काठमाडौँ जाउँ कि पढ्नको लागि भन्ने मेरो सोच मात्रै थियो त्यतिखेर। म जान सक्छु, पढ्न सक्छु भन्ने मेरो मनमा थिएन। अनि एकजना दिदीको मार्फत चाहिँ उहाँले अब यता यस्तो एनजिओहरू अथवा यस्तो संस्थाहरू खोजिदिनु भयो होइन। त्यो खोज्ने क्रममा चाहिँ जलालमा रहेको saint Xavier's social service centre भन्ने एउटा अर्फानेज होम जस्तै रहेछ होइन। उहाँहरूले कहाँ कहाँबाट कहाँ कहाँको थ्रुबाट चाहिँ अब भेट्नु भएछ। अनि उहाँले मेरो बारेमा कुरा गर्दा चाहिँ संस्थामा चाहिँ फादर दिलीप हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब यो इन्डिया हुनुहुन्छ, उहाँ चाहिँ उहाँहरूलाई बिहे नगरिकन बस्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ फादर केटालाई अनि केटीलाई चाहिँ सिस्टर भन्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ अब ल बोलाउँ नि त भनेपछि अब म काठमाडौँ छिरेँ। अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफूलाई प्रेरित गराउने भनेको एउटा साथीभाइको सङ्गत, साथीभाइको जुन बोल्ने अनि गर्ने लवाइ खवाइ होइन, आफूलाई हेपेको, आफूलाई अब त्यस्तो नराम्रो हेरेको, नराम्रो तरिकाले हेरेको, अनि त्यो फिलले गर्दा पनि त्यस्तो हुँदो रहेछ। किनभने अब उनीहरूले यस्तो भनेको छ होइन, भोलि म यस्तो गरेर देखाउँछु, म यस्तो गर्छु भन्ने मेरो मनमा थियो त्यतिखेर, तर जान सक्ने अवस्था थिएन। तर पनि अब एकजना दिदीको थ्रुबाट अब कसरी कसरी उहाँको सहयोगबाट चाहिँ म काठमाडौँ आइपुगेँ।
सानो हुँदा के सपना साँच्नु भएको थियो आफ्नो लागि?
अब मलाई सानो हुँदा त त्यस्तो के सपना थिएन म होइन। अब गाउँघरमा अब म एउटा लाटो जस्तै थियो। अब म 66 सालसम्म चाहिँ मलाई तामाङ भाषा बाहेक अरू भाषा कुनै पनि आउँदैन थियो। अब गाउँघरमा पढ्यो, अब 1 देखि 5सम्म पढ्दा स्कुल टप गर्थ्यो, जिल्ला टप गर्थ्यो होइन। तर पनि मलाई लेख्न आए पनि नेपाली भाषा बोल्न आउँदैन थियो। जब म काठमाडौँ आएँ होइन, त्यसपछि लाग्यो अब यहाँ त बस्न नसक्ने रहेछ, यो भाषा पनि गाह्रो रहेछ जस्तो लाग्यो होइन।
कसले तपाईँलाई साथ दियो त्यति बेलामा? पहिला त तपाईँलाई भाषा नै सिक्न समय लाग्यो होला होइन?
हजुर, मलाई साथ दिने भनेको मेरो फ्यामिली हो। विशेष गरी फ्यामिलीलाई धन्यवाद दिन्छु अहिले पनि होइन। मेरो विशेष गरी मम्मी, हजुरआमा त हुनुहुन्न, मेरो हजुरआमा होइन, अनि फुपू हुनुहुन्छ, कान्छी फुपू, उहाँ चाहिँ यतै हुनुहुन्छ। उहाँको साथ धेरै छ। म होस्टेल बसिसकेपछि होइन, होस्टेल बसेको 2-4 दिनमा चाहिँ मलाई एकदम रुन मन लाग्थ्यो होइन, किनभने आफूसँग मिल्ने साथीहरू छैन, आफ्नो भाषा मिल्दैन, त्यसपछि धेरै गाह्रो, एकदम सोच्थेँ म होइन, यहाँ पनि बस्न नसक्ने रहेछ, जे जस्तो भयो भने म गाउँमै बस्छु भन्ने मनमा लाग्थ्यो। अनि होस्टेलका सञ्चालकहरू हुनुहुन्छ, होस्टेलका सरहरू, उहाँहरूले पनि धेरै उत्प्रेरणा गर्नुहुन्थ्यो होइन। अब बिस्तारै सबै साथीहरू चिनजान हुन्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि भाषा सिक्नलाई चाहिँ धेरै टाइम लाग्यो मलाई।
यहाँ चाहिँ सेन्ट जेभियर्सलाई तपाईँहरू जस्तोलाई चाहिँ साथ दिने संस्था जुन भन्नुभयो होइन, यो संस्थामा आएपछि चाहिँ आफ्नो जीवन परिवर्तन भएको नै फिल गर्नुभयो यहाँले?
हजुर, म सुरुमा त अब चार खुट्टा टेकेर हिँड्ने गाउँमा होइन, यहाँ आएपछि अब व्हिलचेयरहरू उपलब्ध भयो होइन, आफूले अब यताउता अब जान सक्ने भयो व्हिलचेयर भएपछि होइन। अनि त्यसले गर्दा चाहिँ मेरो एउटा जीवनै परिवर्तन भयो जस्तो लाग्यो। अनि एक त त्यो भयो, अर्को पार्ट भनेको मेरो उपचार पनि भयो। सुरुमा म हिँड्न सक्दैन थियो, अनि 67 सालतिर मेरो खुट्टा अपरेसन गरिदिनु भयो होस्टेलको थ्रुबाट। अनि त्यसपछि चाहिँ म अलिकति हिँड्न थालेको होइन। त्यसपछि अब पढाइ सँगसँगै अगाडि बढ्ने क्रममा चाहिँ मैले धेरै कुराहरू जान्ने बुझ्ने भइसकेपछि थाहा भयो अब मेरो जीवन चाहिँ अब परिवर्तन हुँदैछ होइन। उमेर बढेसँगै मेरो जीवनको हरेक पाइलाहरू चाहिँ अगाडि बढ्दैछ, राम्रो हुँदैछ भन्ने सोच आएको थियो मलाई।
तपाईँको प्रथमचोटि जब आफ्नो खुट्टाको अपरेसन भयो त्यसपछि कस्तो अनुभव गर्नुभयो आफ्नो खुट्टामा उभिँदा?
म 67 सालको अन्तिमतिर 3 महिनाको हस्पिटलको बसाइपछि होइन, अब 3 महिनाभित्रमा मैले जति पीडा जति भोगेँ नि, त्यो पीडा चाहिँ म 67 सालको अन्तिमतिर पहिलोचोटि जिन्दगीमा 13-14 वर्षपछि चाहिँ मैले खुट्टा टेक्दा, भुइँमा खुट्टा टेक्दाखेरि चाहिँ धेरै रमाइलो होइन। जुन 3 महिनामा मैले खेपेको भोगाइ त्यो पीडा चाहिँ एकै क्षणमा मैले बिर्सेको महसुस भएको थियो। धेरै खुसी भएको थियो त्यतिखेर चाहिँ।
अनि पढाइसकेपछि तपाईँले काम खोज्नुभयो होइन, तपाईँलाई यो काम खोज्नको लागि र अहिले आबद्ध हुनुभएको संस्थासँग जोडिन चाहिँ कसले मद्दत गर्नुभयो?
यसमा चाहिँ यस्तो भयो, अब मैले +2 पढ्दा पढ्दै अब होस्टेलमा, अब होस्टेलबाट अब बाहिर निस्किने दिउँसो दिउँसो होइन। अनि त्यसमा चाहिँ बाहिर निस्केर अब हरेक कुराहरू जान्ने, एनजिओ आइएनजिओहरू छिर्ने होइन, यो डिसेबिलिटी सेक्टरको कामहरू पनि गर्न थाल्यो, भोलिन्टियरिङहरू गर्न थाल्यो। त्यसपछि मैले धेरै कुराहरू जान्यो होइन।
हाम्रो अधिकारका कुराहरू होइन, अपाङ्गता भएको साथीहरू कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, उनीहरूले अथवा हामीले के गर्न सक्छौँ होइन, हामीसँग के कमी रहेछ होइन, हामीलाई के पाउनु पर्दो रहेछ, के पायो भने चाहिँ हामी यस्तो गर्न सक्छौँ, सक्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ होइन। अनि त्यसबाट अब मान्छेहरू चिनजान हुँदै गयो, त्यसपछि अनि कामहरू खोज्ने होइन, यताउता पढाइ सँगसँगै अगाडि बढ्न थाल्यो।
अनि अहिले काम गरिराख्नु भएको संस्थामा चाहिँ कस्तो महसुस हुन्छ? आफ्नो कामको बारेमा पनि केही बताइदिनुहोस् न।
अहिले काम गरिरहेको यो रोलिङ नेक्ससमा त एकदम धेरै रमाइलो छ। अब आफूसँग काम गर्ने होइन सहपाठीहरू, अब सर म्यामहरू, आफूभन्दा सिनियरहरू सबैजनासँग होइन एकदम रमाइलो, उहाँहरूको एउटा साथ, एउटा सहयोग होइन, उहाँहरूले दया माया भन्दा नि एउटा अवसर दिनुभएको छ कि मलाई। अब हामीलाई त अवसर पायो भने हामी गर्न सक्छौँ भन्ने एउटा हामीसँग इच्छा शक्ति छ नि त। अनि त्यसमा चाहिँ अब यहाँको अब संस्थाको सबैजनाले सहयोग गर्नुभएको छ होइन, त्यसले गर्दा एकदम धेरै खुसी छु म, धेरै रमाइलो लाग्छ। अनि मलाई अफिस आएपछि होइन, अफिस 8 घन्टा कतिखेर बित्छ भन्ने थाहा हुँदैन। अफिस आएपछि सबैजना हाँसखेल गऱ्यो, आफ्नो काम आफै आफ्नो काममा लागेपछि अब टाइम बितेकै थाहा हुँदैन, धेरै रमाइलो लाग्छ मलाई।
तपाईँ आफ्ना साथीभाइहरू बीच पनि अत्यन्त लोकप्रिय हुनुहुन्छ।
हजुर, म चाहिँ अब धेरै बोल्ने, अब साथीहरू अब जो पनि हाई हेलो गरिदिइहाल्ने होइन, अब कोही कोही अब अलिकति मुड अफ भएको बेलामा धेरै बोलिदिने, त्यसमा पनि अब साथीहरू त्यो मुड अफ हुँदाखेरि चाहिँ अब अलिकति बोल्ने मान्छे भन्दा जो पनि खुसी हुन्छ होइन, त्यसले गर्दा पनि होला अब साथीभाइहरूसँग अलिक धेरै रमाइलो लाग्ने, साथीभाइहरूले राम्रो मान्ने।
तपाईँ यो पठाउसँग चाहिँ कसरी आबद्ध हुनुभयो, थोरै यसको बारेमा पनि बताइदिनुहोस् न।
पठाउमा आबद्ध भएको चाहिँ हामी यो जुन अपाङ्गता भएका साथीहरूबाटै आबद्ध भएको होइन। उहाँहरू पनि अब काम खोज्ने काममा, हामी पनि काम खोज्ने काममा चाहिँ अब यसो पठाउ पनि रहेछ, हामीसँग साधन छ, यसो यसो गर्ने रहेछ, यसले चाहिँ मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउने रहेछ, हामी पनि गरौँ न भन्ने एउटा हाम्रो सोच आयो होइन। अनि साथीभाइसँगै मिलेर हामीले जोइन गऱ्यौँ।
पठाउमा काम गर्नुभएको कति समय भयो अहिले?
मैले पठाउमा जोइन भएको त दुई वर्ष पुगिसक्यो होइन। अनि मैले कन्टिन्युली अथवा अलिकति नर्मल्ली काम गर्न थालेको चाहिँ लगभग 3.5 महिना पुग्यो। यो लकडाउन पछि चाहिँ मैले कन्टिन्यू काम गरेको थियो, काम गरिरहेको छु अहिले पनि। अब म बिहान बेलुका अथवा फुर्सदको बेलामा चाहिँ यो पठाउ गर्छु। अनि यो पठाउ गर्ने क्रममा चाहिँ अब मलाई के खुसी लाग्छ भने होइन, हामी जस्तो अपाङ्ग भएको साथीहरू चाहिँ घरभित्र मात्रै बस्यो भने चाहिँ एउटा डिप्रेसन हुनसक्छ होइन, किनभने सोच आउँछ उसको मनमा, म यस्तो भएँ, मैले यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ भन्ने एउटा सोच आउँछ। समाजसँग एउटा केही न केही गर्छु भन्ने एउटा आँट भएर निस्क्यो भने चाहिँ अलिकति त्यो डिप्रेसन मुक्त हुने होइन, आफू अलिकति जान्ने बाटो हुने होइन, हरेक कुराहरू थाहा हुने रहेछ।
तपाईँले पठाउमा आबद्ध भइसकेपछि तपाईँको पहिलो कस्टमर अथवा पहिलो राइडिङ अनुभवको बारेमा बताइदिनुहोस् न।
पठाउमा जोइन भएको पहिलो अनुभव कस्टमरसँग चाहिँ अब नराम्रो फिल भएको थियो होइन। अब सुरुमा लिन जाने बेलामा रिक्वेस्ट आएर मैले एक्सेप्ट गरेर लिन जाने बेलामा उहाँले अब डिक्लेयर गरिदिनु भयो होइन, एक्सेप्ट नै क्यान्सल गरिदिनु भयो, नजाने चार पाँच रहेछ, मलाई अलिकति गाह्रो हुन्छ भने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि अब जबरजस्ती भन्ने कुरा हुँदैन, ठिकै छ अब तपाईँलाई जान मन लाग्छ छैन भने भनेर अब आफू यत्तिकै फर्केको। अनि त्यसमा चाहिँ के लाग्थ्यो भने होइन म अब काम गर्न नसक्ने रहेछ, यो पनि एउटा आफूले गर्न सक्ने काम पनि एउटा समाज होइन, एउटा शिक्षित व्यक्ति अथवा शिक्षित नागरिकले गर्दा चाहिँ अलिकति हामी अलिकति दमन भएको हो कि समाजबाट अलिकति अलगै भएको हो कि जस्तो पनि लाग्दो रहेछ।
तपाईँलाई हौसला साथ दिने र तपाईँको आत्मविश्वास बढाउन तपाईँलाई सबैभन्दा ठुलो भूमिका तपाईँको जीवनमा कसले खेल्नु भएको छ?
त्यो त मेरो मम्मी नै हो, किनभने हरेक कुरामा होइन, अब हरेक ठाउँमा हरेक दुःख सुखमा मम्मीकै साथ थियो, अहिले पनि हुनुहुन्छ। साथसाथै मेरो परिवार, मेरो इष्टमित्र होइन, मेरो आफन्तजनहरू, उहाँहरू नै हो मेरो लागि।
बेगजीको एक सपना थियो सानोमा, के थियो सब बेगजी त्यो सपना?
मलाई चाहिँ सानैदेखि एउटा समाजसेवी भएर होइन, अन्त समाजमा केही परिवर्तन गर्छु भन्ने सोच आएको थियो। अनि अहिले पनि त्यो सोच छ। अनि त्यो सोचले गर्दा चाहिँ म चाहिँ यो विशेष गरी यो अपाङ्गता भएका साथीहरूसँग नै अब त्यो सेक्टरमै काम गर्छु। 2-4 वर्ष अगाडिदेखि नै गरिरहेको थिएँ होइन, अहिले पनि गर्छु।
हामी चाहिँ एउटा केबाट चेन्ज गर्न चाहन्छौँ भने हामी चाहिँ एउटा स्पोर्ट्स होइन, गेमको मार्फत चाहिँ हामी चाहिँ यो समाजमा अपाङ्गता भएका साथीहरूले पनि, अपाङ्गता भएको व्यक्तिहरूले पनि केही गर्न सक्ने रहेछ भन्ने एउटा उदाहरण बनोस् भनेर चाहिँ हामीले चाहिँ एउटा सानो क्लब खोलेको छौँ, जावलाखेल व्हिलचेयर स्पोर्ट्स क्लब। हामी आफै मिलेर होइन, अनि भूकम्पपछि चाहिँ हामीले यो चाहिँ नेपाल सरकारको अन्डरमा काम गरौँ न भन्ने हिसाबले चाहिँ हामी ललितपुर जिल्लामा हामीले दर्ता गरेर होइन, हामीले सरकारलाई कर तिरेर नै सञ्चालन गरिरहेको छौँ। त्यो मार्फत चाहिँ हामीले चाहिँ अपाङ्गता भएका साथीहरूलाई चाहिँ होइन, गेमको थ्रुबाट चाहिँ एउटा अवेरनेस प्रोग्रामहरू देखाएर स्कुल स्कुल कलेजहरूमा अथवा जिल्ला जिल्लामा गएर अनि त्यो देखाएर चाहिँ एउटा समाजमा एउटा सानो भए पनि एउटा परिवर्तन होस् भन्ने हिसाबले चाहिँ हामी अहिले पनि लागि परिरहेको छौँ होइन। अनि मलाई पछि पनि अब एउटा समाजसेवी भएर के गरौँ होइन, अब जे जति पनि अब समाजसँग लड्न सक्ने कामहरू चाहिँ गरौँ भन्ने उद्देश्य छ।
बेसी एकदम राम्रो बाँसुरी पनि बजाउनुहुन्छ भनेर हामीले सुनेका थियौँ, हो?
बाँसुरी बजाउँछु म, बाँसुरी होइन, अनि बाँसुरी मादल अलिअलि बजाउँछु होइन। पहिलादेखि मलाई बाँसुरी सिक्ने चाहिँ इन्ट्रेस्ट थियो, अब आफ्नो काम आफ्नो व्यस्तताको कारण चाहिँ सिक्न पाइएको छैन। अब बिस्तारै टाइम मिलाएर सिक्ने कोसिस गर्दैछु।
तपाईँ स्कुटर चलाउने, जुन यो पठाओको स्कुटर छ होइन, यो चलाउने आत्मबल चाहिँ तपाईँलाई कसरी आयो?
यो चाहिँ मैले एउटा न्युजमा होइन, गुगलमा चाहिँ एउटा चार पाङ्ग्रे स्कुटर बनाएको देखेँ मैले। अनि यो चाहिँ इन्डियामा रहेछ होइन, अनि गुगलमा देखेँ, तर त्योभन्दा अगाडि नेपालमा आइसकेको रहेछ। अब यो अपाङ्गता भएका साथीहरूले चढ्नु हुँदो रहेछ, थाहा थिएन नेपालमा पनि यस्तो आएको छ, यस्तो गर्छ भनेर। अनि गुगलमा पनि देखेँ, अनि बिस्तारै अब कोही कोही भेट्दाखेरि अब देखेँ। त्यसपछि चाहिँ लाग्यो मैले पनि गर्न सक्छु, यो त खुट्टाको भर नहुने रहेछ, हातको भर मात्रै रहेछ, हात राम्रो हो भने गर्न सक्ने रहेछ भन्ने एउटा ढिट म भित्रदेखि मनमा इच्छा जाग्यो। अनि त्यसपछि चाहिँ अब यो सवारी साधन भयो भने चाहिँ म काम गर्न सक्छु, जे पनि गर्न सक्छु भन्ने एउटा मनमा इच्छा जाग्यो होइन। त्यसपछि मैले काम सुरु गरेको।
गाउँमा आफ्नो घर परिवारसँग बस्दा के पाउनुभयो र काठमाडौँ आइसकेपछि के गुमाउनु भयो?
गाउँघर भनेको त एकदम रमाइलो ठाउँ होइन, आफ्नो परिवारको साथमा बस्न पाइन्छ। जति दुःख सुख भयो भने आफ्नो परिवारको साथ भनेको त्योभन्दा ठुलो अरू कुनै पनि छैन होइन। काठमाडौँमा आउँदाखेरि चाहिँ मलाई एउटा त्यही परिवारको साथ गुम्यो होइन, अनि बुवा मम्मीको मायाबाट अलिकति वञ्चित भए जस्तो लागिरहेको छ अहिले पनि होइन। म किनभने 12-13 वर्षको उमेरमा गाउँघर आफ्नो बाउआमा छाडेर काठमाडौँ छिरेको थिएँ। अनि काठमाडौँ आउँदाखेरि चाहिँ अब के पाएँ भन्दाखेरि मैले एउटा शिक्षा हासिल गरेँ होइन, अनि जस आफ्नो खुट्टामा आफै उभिन सक्ने भएको छु मैले, त्यो नै हो काठमाडौँ आएर पाएको भनेको।
यो प्रोग्राम हेरेर बसिरहनु भएको धेरैजनालाई चाहिँ यदि यहाँले आफ्नो केही विचारहरू राख्नु मन लागेको छ भने के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, हामी पनि केही गर्न सक्छौँ। हामीलाई दायाँ बायाँले हेर्ने भन्दा नि एउटा अवसरको खाँचो छ होइन, अवसर दिनुभयो भने चाहिँ हामी गर्न सक्छौँ। अनि त्यो साथसाथै म चाहिँ एउटा पठाओको राइडर भएर होइन, चार पाङ्ग्रे स्कुटरमा पठाओको राइडर भएर जुन मानिसहरूलाई होइन एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम पनि गर्छौँ फुर्सदको टाइममा। अब आउनुहोस् तपाईँहरू पनि होइन, चढिदिनु होइन, एकचोटि फिल गर्नु कस्तो हुँदो रहेछ दुई पाङ्ग्रे स्कुटर बाइकमा र चार पाङ्ग्रे स्कुटरमा कतिको फरक आउँदो रहेछ, कति के अनुभव पाउँदो रहेछ तपाईँले, कतिको के आउँदो रहेछ त्यसमा पनि हेर्नुहोस्, आउनुहोस्, चढ्नुहोस्। अनि म चाहिँ त्यो काम गर्छु होइन, त्यो कामले अब मलाई फाइदा हुने चाहिँ छैन, एउटा सोसलमा एउटा समाजमा एउटा केही न केही परिवर्तन होस्, अपाङ्ग भएको मान्छेहरूले नि यसरी केही न केही काम गर्न सक्दो रहेछ भन्ने एउटा सोसल समाजमा चाहिँ केही परिवर्तन होस् भन्ने हिसाबले चाहिँ मैले यो अभियान चलाएको छौँ होइन। अब पठाओमा दिनभरि दौडेर अब आफूलाई फाइदा हुने पनि छैन, किनभने हामीले पठाओलाई पर्सेन्ट पनि तिर्नुपर्छ, त्यो पनि तिरिरहेका छौँ। अब हामीले जति पनि यो काम गर्छ त्यसको अब कर नेपाल सरकारमा जान्छौँ होइन, त्यो गरेर हामीले काम गरिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस् होइन, हातीमालो गरौँ होइन, हातमा हात साथमा साथ भयो भने सबै कुरो सम्भव छ जस्तो लाग्छ। त्यही हो।
सामाजिक रूपान्तरणको मेरुदण्डमा तपाईँहरू जस्तो मान्छेको साथ र सहयोगको आवश्यकता हामी सबैलाई छ। तपाईँको हौसलालाई हामी पनि नमन गर्छौँ।
हस्, धन्यवाद म्याम।
जमर्को